तीनटा अप्सन छ प्रचण्डसित, एउटा आत्महत्या गर्ने, अर्को चाहिँ जेल जाने, तेस्रो चाहिँ देश छोडेर भाग्ने। यान्छी कि कान्छी हो नि त्यो चाइनाको राजदूत, अब उसले उसको एक्सर्साइज पनि बढेको छ, यहाँ डोर टु डोर फेरि धाइरहेछन्, राति दिउँसो 12 बजे राति अब त्यसरी हिँडेका छन्, प्राइभेट नम्बर प्लेटमा पनि हिँडेका छन्। अब यान्छीकोलाई पनि प्रयोग गर्ने, यतातिर यान्छीलाई प्रयोग गर्ने, अनि उतातिर मञ्चमा हिन्दीमा भाषण दिइसकेपछि एन्टी इन्डियन सेन्टिमेन्टलाई जल पुग्ने। आजसम्म तपाईँले सुन्नुभएको छ मधेसीको छोराको प्रधानमन्त्री बनेको? मधेसी भनेको त मैले अघि नै भनिनँ, मधेस भूमि चाहिँ चाहियो, मधेसी चाहिएको छैन के। व्यवस्थाको आयु जम्मा 45 दिन लेखेर राख्नुहोस्। यस वर्ष नेपालमा गणतन्त्र दिवस मनाइँदैन, ठोक्क लेखेर राख्नुहोस्।
जेठ 15 गतेको
जेठ 15 गते गणतन्त्र दिवस आउँदैन, ठोक्क राख्नुहोस्। तपाईँ म नेता हुँदाखेरि पनि उनी कार्यकर्ता थिइन्, त्यसपछि नेता भइन्, त्यसपछि के भइन्, राष्ट्रपति भइन्। भन्नुको तात्पर्य के हो भने राष्ट्रपतिलाई उसकै पार्टीका नेताले के बनाइदिए, मेरो कार्यकर्ता।
जनतान्त्रिक तराई मुक्ति मोर्चाका अध्यक्ष तथा राष्ट्र बचाउ अभियानका संयोजक डाक्टर मनोज कुमार झाजी हुनुहुन्छ। अहिले पछिल्लो समय जसरी नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको राजीनामा माग गरेर अविश्वासको प्रस्ताव ल्याउने जुन निर्णय गरिसकेको अवस्था छ र यो बिचमा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि समर्थन नै फिर्ता भएको छैन, मैले कसरी राजीनामा दिउँ, पटक पटक मसँग राजीनामा मागिन्छ, म के प्रत्येक पटक राजीनामा दिँदै हिँड्नु, समर्थन पहिला फिर्ता लिनु न भनेर स्पष्ट रूपमा भनिसकेको अवस्था छ। यो बिचमा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिइरहेको अवस्था छैन र प्रचण्डले पनि हालसालै एउटा कार्यक्रममा भन्नुभयो अब छिट्टै नयाँ सरकार बन्दैछ, फेरि पनि म प्रधानमन्त्रीभन्दा माथि नै हुन्छु, तल त हुँदै हुँदैन भनेर उहाँले एउटा कार्यक्रममा जुन भाषणबाजी गर्नुभएको छ र यो अहिले पछिल्लो समय यो विकसित भएको राजनीतिक घटनाक्रमले नयाँ नयाँ मोड, दिनदिनै नयाँ मोड लिइरहेको अवस्थामा छ। अब कसरी अगाडि बढ्छ नेपालको राजनीति, कसरी यसले निकाल्छ, यो विषयमा निकाल्न सकिन्छ, यो विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई इन्द्रेणी खबर।
धन्यवाद सन्दीपजी,
अब अहिले पछिल्लो समय जसरी नेपाली काङ्ग्रेसले अविश्वासको प्रस्ताव ल्याउने, प्रधानमन्त्रीको राजीनामा माग गरेको छ नि, यतिका समयपछि उसले विभिन्न सडक सङ्घर्षका कार्यक्रम पनि गर्यो, विरोधका कार्यक्रम पनि गर्यो, संसद विघटन गरिसकेपछि अहिले आएर यो प्रधानमन्त्रीजीको राजीनामा जुन माग गरेको छ नि, कसरी हेर्न सकिन्छ यो विषयलाई?
एकदमै समय सान्दर्भिक प्रश्न उठाइदिनु हो, त्यसको लागि धन्यवाद। सबभन्दा पहिला त के बुझौँ भने नेपाली काङ्ग्रेस भनेको, मैले अस्ति पनि बोलेको थिएँ यो विषयमा, नेपाली काङ्ग्रेस भनेको सिद्धान्तहीन, नैतिकहीन, चरित्रहीन व्यक्तिहरूको एउटा जमात भएको ग्याङ जस्तो बन्न पुगेको छ आजभोलि। कुरा भन्नुको तात्पर्य के हो भने बीपीले जग र बीपीले पिलर गाडिदिएको, गिरिजा प्रसादले छत हालिदिएको पार्टी हो नेपाली काङ्ग्रेस। तर यसमा यो शेरबहादुर जस्ता, गगन थापा जस्ता, कृष्णप्रसाद सिटौला जस्ता जस्ता व्यक्तिहरू, डलरवादी भन्छु म तिनीहरूलाई, यो डलरवादीहरू त्यो एउटा भनौँ न सिद्धान्त, एउटा छुट्टै सिद्धान्त बोकेको एउटा राजनीतिक दललाई सिद्धान्तहीन बनाइदिए। अब त्यो भन्नुको कारण के हो भने सबभन्दा पहिला त के बुझ्नुपर्छ भने नेपाली काङ्ग्रेसका देशभक्त कार्यकर्ताहरूले, नेताहरूले के बुझ्न सक्नुपर्छ भने नेपाली काङ्ग्रेसलाई पछिल्लो निर्वाचनमा नेपाली जनताले प्रतिपक्षमा बस्नलाई जनादेश दिएको थियो र नेपाली काङ्ग्रेसले प्रतिपक्ष, सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्न सक्नु पर्थ्यो। तर नेपाली काङ्ग्रेस के देखियो भने नेपाली काङ्ग्रेस भनेको म शेरबहादुर देउवा एन्ड कम्पनी भनौँ न, शेरबहादुर देउवा एन्ड कम्पनीले के भन्न चाहन्छु भने, र यो देखिएको पनि छ, विगत यो 3 वर्षमा नेपाली काङ्ग्रेसले प्रतिपक्षको भूमिका निर्वाह गर्यो त गरेन नि। संसदमा मौनम सहमति लक्षणम भन्छ के, संस्कृतमा एउटा श्लोक छ, मौनम सहमति लक्षणम। संसदमा जेमा पनि मौन बस्ने, सडकमा पनि तपाईको जनताको जनजीविकासँग जोडेका विषयवस्तुहरूमा मौन बस्दिने, अनि राति राति बिहान बेलुका गएर बालुवाटारमा भाग खोज्ने, हैन? भनेपछि नेपाली काङ्ग्रेस प्रतिपक्षी नभएर सरकारकै एउटा अङ्गको रूपमा 3 वर्षदेखि काम गरेको त्यो प्रमाणितै भइसकेको छ। तपाईँ हेर्नुहोस्, यो अख्तियार दुरुपयोगको कोटामा हेरौँ, आइजिपीहरूको नियुक्ति भनौँ, अदालतको नियुक्ति भनौँ, लगायत सबैमा भाग नखोजेको एउटै विषय छैन, चाहे त्यो भ्रष्टाचारकै इस्यु किन नहोस्, हैन? बाहिरबाट कहीँ आइरहेछन् त्यसबाट पनि भाग खोज्ने। भनेपछि नेपाली काङ्ग्रेस एउटा निभिसकेको दियो हो। र जुन अहिले जुन तपाईँले उठाउनु भयो नि कि नेपाली काङ्ग्रेसले के अरे प्रधानमन्त्रीको राजीनामा माग्यो, यो एउटा नितान्त घृणित काम हो। किनभने नेपाली काङ्ग्रेसको काम होइन नि राजीनामा। नेपाली काङ्ग्रेसले ओलीको राजीनामा किन माग्नु पर्यो? ऊ प्रतिपक्षको हो, प्रतिपक्षको भूमिकामा बस्नुपर्छ। र यो राजीनामाको सन्दर्भमा तपाईँको जब अहिलेको सरकारलाई सरकारभित्रै उसलाई जसले समर्थन गरेको छ उसले समर्थन फिर्ता गरिदिएपछि त्यो सरकार त्यत्तिकै ढल्छ, त्यसपछि सरकार बनाउनेतिर जानु पर्ला। तर जुन अहिलेको जनादेश छ, हामीले सङ्घीय संसदको एउटा बनावट हेर्दैछौँ, त्यो बनावट भनेको के हो भने स्पष्ट रूपमा नेपाली जनताले नेकपा वाम गठबन्धन, नेकपा त नभनौँ अब वाम गठबन्धनलाई सरकार चलाउनलाई दिएको थियो। अब त्यो वाम गठबन्धन भत्किसकेपछि वास्तवमा भन्ने हो भने राजनीतिक एउटा सिद्धान्त, एउटा नीतिले चल्ने हो भने, देश एउटा सिद्धान्तमा चल्ने हो भने, यदि वाम गठबन्धन भत्किसकेको अवस्थामा र यदि प्रचण्डले, पुष्पकमल दाहालले यदि समर्थन फिर्ता लिन्छ भने अर्ली इलेक्सनमा जानुपर्छ देश, वास्तवमा भन्ने हो भने। किनभने वाम गठबन्धन भत्किसक्यो, बहुमत कसैलाई छैन।
छैन।
अनि अर्को कुरा के, नेपाली काङ्ग्रेसलाई त सरकारकोमा जाने जनादेशै छैन भनेपछि त यो अर्ली इलेक्सनमा जानुपर्ने मध्यावधिमा
अनि सरकारको नेतृत्व गर्छौँ भनेर भनिरहेको छ काङ्ग्रेसले,
होइन। तपाईँले सरकारको नेतृत्व के को आधारमा गर्ने र कससित मिलेर गर्ने, होइन? तपाईँले तलब भत्ता खानका लागि, भ्रष्टाचार गर्नका लागि, देश लुट्नका लागि, जनता मार्नका लागि तपाईँले राजनीति गर्नुभएको छ। तपाईँ भन्नुको मतलब हो काङ्ग्रेसलाई मैले भने हो, त्यहीमा तपाईँको त्यसकै वरिपरि तपाईँको सिद्धान्त घुमिरहेछ भने त भन्नु केही छैन, यिनीहरूको जुन विगत पनि देखिएको हो। तर वास्तवमा त नेपाली काङ्ग्रेसलाई प्रतिपक्षमा, सशक्त प्रतिपक्षमा बस्नलाई जनादेश पाएको हो नि त। हो भने तपाईँ त सरकारको नेतृत्व के आधारमा, के नैतिकताले गर्ने, बुझ्नु भएन? नेपाली काङ्ग्रेसले त अर्ली इलेक्सनको मुद्दा उठाउन सक्नुपर्छ क्या सशक्त रूपमा, सडकदेखि लिएर संसदसम्म। यदि नेपाली काङ्ग्रेसले आफ्नो प्रतिपक्षको धर्म निर्वाह गर्ने हो भने उसले त सबभन्दा ठुलो स्वरमा कुरा उठाउनुपर्छ, तत्काल अर्ली इलेक्सन घोषणा गर भनेको मध्यावधिको आवाज उठाउनुपर्छ, होइन कि उसले सरकारको नेतृत्व गर्ने पहल गर्नुपर्छ। यो एकदम लज्जास्पद र घृणित निर्णय हो नेपाली काङ्ग्रेसको। अब रह्यो तपाईँले पृष्ठभूमिमा भनेको कुरा कि माओवादीले समर्थन फिर्ता नगरेको अवस्था छ, होइन? हो, माओवादी के हो भने पुष्पक होइन, पर्खर हेर होइन, त्यसमा के छ भने यहाँ नबुझेको कुराहरू छन् कि नबुझेर त्यत्तिकै हावाको तालमा मान्छेहरू कुरा गरिरहेछन्।
पर्खर हेरेको रणनीतिमा छ भन्नुभयो।
अब कुरा के छ भने पुष्पकमल दाहाल, मैले अस्ति पनि तपाईँकै उसमा भनेको थिएँ, अरू अरू मिडियामा पनि बोलेको थिएँ मैले, के छ भने पुष्पकमल दाहालको राजनीतिक भविष्य ओह्रालो लागिसकेको छ। पुष्प
अनि ओह्रालो लागेको छ भनेर तपाईँले भन्नुभयो। हिजो एउटा कार्यक्रममा उहाँले हिन्दीमा बोल्नु पनि भयो, भाषण पनि गर्नुभयो, त्यही कार्यक्रममा उहाँले भन्नुभएको छ अब म त प्रधानमन्त्रीभन्दा माथि नै हुन्छु, तल त हुँदै हुँदिनँ भनेर, त्यो भूमिकामा रहन्छु अब म भनेर भन्नुभएको छ।
हो, अब त्यसलाई म के भन्छु भने हाम्रो अब त्यही भन्दैछु म। अब त्यसलाई म एउटा सानो श्लोकमा टुङ्ग्याउँ, त्यो भनौँ न उखानै भनौँ। हाम्रो नेपालीमा एउटा चलन छ के, हाम्रो नेपालीमा एउटा भनाइ छ, गाउँघरतिर पनि भन्छन्, मनको लड्डु घिउसित खानु, बुझ्नु भएन? अब पुष्पकमल दाहाल भनेको त आतङ्ककारी हुन्, आतङ्कवादी नै हुन्, होइन? र नेपाल सिद्ध्याउनलाई प्रयोग गरिएको एउटा गोटी हुन्। र उसले, म दुईटा कुरा छ त्यहाँ, हिन्दीमा भाषा किन बोले त्यसलाई म पनि जोड्छु, र उसले प्रधानमन्त्रीभन्दा माथि, अब त यतिसम्म हो नि त, तपाईँको संविधान सभा एक चुनाव नहुँदै काठमाडौँको भित्ता भित्तामा लेखिएको थियो, देशैभरि लेख्न लगाइएको थियो नि त, गणतान्त्रिक नेपालको प्रथम राष्ट्रपति कमरेड प्रचण्डलाई लाल सलाम भनेर। त भित्ते राष्ट्रपति त पहिला पनि घोषणा गरेकै हुन् नि, होइन? हो, त्यही हो पुष्पकमल दाहालको। पुष्पकमल दाहाल मैले त्यहाँ जोडेँ, पुष्पकमल दाहाल नेपाली राजनीतिमा ओह्रालो लागिसकेका व्यक्ति हुन् वास्तवमा। र अर्को कुरा के छ भने पुष्पकमल दाहालले बोलेका, पुष्पकमल दाहालले नै बोलेको शब्द साप्टी लिएर म तपाईँलाई जस्ट एउटा स्मरण गराउन चाहन्छु। उनले पटक पटक यो 3-4 महिनादेखि के बोल्दैछन् भने मलाई मार्न खोज्यो, मलाई जेल हाल्न खोजियो भनेर बोलिरहेछन्। हो, त्यो वास्तविकता हो। अब मैले अस्ति नै बोलेको थिएँ, तपाईँको खरबौँ रुपियाँको भ्रष्टाचार गरेका छन् होइन, खरबौँ रुपियाँको, अरबौँमा त तपाईँको क्यान्टोनमेन्टको भ्रष्टाचार छ, एनसेलको कुरा छ, एनसेलबाट खाएका कमिसनहरू छन्, लगायतका थुप्रै छन् नि त होइन। हो, अब त्यो फाइलहरू खुल्ने प्रक्रिया सुरु भएको अवस्था छ, बुझ्नु भएन? त्यो फाइलहरू खुलेपछि प्रचण्डले त या त आत्महत्या गर्छन् होइन, तिनवटा अप्सन छ प्रचण्डसित, एउटा आत्महत्या गर्ने, अर्को चाहिँ जेल जाने, तेस्रो चाहिँ देश छोडेर भाग्ने। अब त्यो अब अप्सनहरूमा गृह कार्य गर्दै गर्दा उनले के भन्न खोजेको हो भने, यदि हामीले हिजो जस्तै भनौँ न उसको रणनीति, त्यो ढाडमा टेकेर टाउकोमा हान्ने रणनीति भन्छ नि, प्रचण्डले पटक पटक बोल्छ नि, हो, अब उसले संसदभित्र खेल्दैछन्। यदि संसदभित्र ऊ खेल्न सफल भयो भने त उसलाई तिनवटा अप्सन मध्ये मात्र टेक्नु परेन, आत्महत्या पनि गर्नु परेन, अलिक दिनको लागि जेल पनि जानु परेन, देश छोडेर पनि भाग्नु परेन। हो, त्यसको लागि उसले बोलेको। भन्नुको तात्पर्य उसको के मनसाय छ भने शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने, अस्ति बनाए जस्तो होइन, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने, गठबन्धनको नेता आफू बस्ने होइन, अनि त्यहाँभित्र फेरि खेल्ने। भन्नुको तात्पर्य के हो भने प्रचण्ड भनेको त्यो एउटा भाइरस हो। प्रचण्ड भनेको यस नेपाली राजनीतिको एउटा भाइरस हो, त्यो जहाँ छिर्छन् त्यसलाई सिद्ध्याउँछन्। म त यहाँ के हेर्छु भने शेरबहादुर देउवा जस्ता एउटा लामो राजनीतिक पृष्ठभूमि भएका व्यक्ति कति मूर्ख रहेछन्। अस्ति भर्खर लात हानेको होइन पुष्पकमल दाहालले। पुष्पकमल दाहालले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने त पुष्पकमल दाहाल हो लास्टचोटि होइन, र त्यही पुष्पकमल दाहालले देउवासित सरकार बनाउने अनि त्यहीँबाट ओलीसित गठबन्धन गरेको होइन, छोरी जिताउनलाई देउवासित सहकार्य गरे होइन, अनि मेयरमा मतपत्र च्यातेर छोरीलाई जिताए, यतातिर भित्रभित्रै राज्य संयन्त्रहरूलाई सबैलाई प्रयोग गरेर उसले ओलीसित वाम गठबन्धन बनाए। त्यो कुरा त नेपाली काङ्ग्रेसले बुझ्नु भएन नि। अब भन्नुको तात्पर्य के हो भने नेपाली काङ्ग्रेसले आफ्नो राजनीतिक र सैद्धान्तिक धरातल आफ्नै कारणले गुमाउँदै गइरहेको अवस्था छ, बुझ्नु भएन? र रह्यो अब यो पुष्पकमल दाहाल भनेको तपाईँको 30 वर्षमा नेपालको राजनीतिमा उचाल्ने, पछार्ने, न्याक्ने, थिच्ने, बुझ्नु भएन, त्यो गरेर नेपाली राजनीतिलाई यो 25-30 वर्षदेखि आफ्नो छेउछाउमा घुमाइराख्ने उसको एउटा रणनीतिक कुरा हो। र मैले अस्ति पनि बोलेको थिएँ, प्रचण्ड भनेको वैदेशिक शक्ति केन्द्रहरूको एउटा गोटी हुन् के। यहाँ वैदेशिक सेना निम्त्याउने, नेपाललाई विसर्जनतिर लाने, यहाँका धर्म, संस्कृति, कला, इतिहासलाई सखाप पार्नको लागि छिराइएको एउटा भाइरस हो। र त्यसकै तपाईँले जुन भन्नुभयो नि हिन्दीमा भाषण हो, अब प्रचण्डको रणनीति के छ भने म त्यतातिर जोडेँ, अब यसलाई जतिसुकै भन्दा पनि त्यही हो। अब प्रचण्डको रणनीति के छ भने उसले दुईतिरबाट खेल्न सुरु गर्यो। एउटा चाहिँ संसदमा भएका दलहरूलाई उचाल्ने होइन, अब त्यो काङ्ग्रेसलाई, अब अस्ति पनि त त्यही गरेर काङ्ग्रेस सिद्ध्याइदिए। काङ्ग्रेस सिद्धिनु भनेको त पुष्पकमल दाहालकै रणनीति तहत सिद्धिएको हो। जुन दिन मैले अस्ति पनि बोलेको थिएँ, जुन दिन नेपाली काङ्ग्रेसले आफूलाई पुष्पकमल दाहालको एउटा वर्गीय सङ्गठनको रूपमा घोषणा गर्यो, त्यही दिनबाट ओह्रालो लागेको नेपाली काङ्ग्रेस, र अहिले पनि त्यही गर्दैछन् हो। अब पुष्पकमल दाहालले खेल्ने भनेको काङ्ग्रेसमा कसरी हो भनेपछि पुष्पकमल दाहालको सारू भाइ भनेको कृष्णप्रसाद सिटौला, बुझ्नु भएन? कृष्णप्रसाद सिटौला भनेको विदेशी क्रिस्चियन मिसनरी हो। कृष्णप्रसाद सिटौला क्रिस्चियन मिसनरी हुन्, त्यही भएर त झापाबाट हारे नि। त्यहाँका हिन्दू बाहुल्य भएर पनि त्यहाँ हार्नुको कारणै त यो कृष्णप्रसाद सिटौला। त्यहाँका हिन्दू मतले त्यहाँ दिएनन्, जसले बुझे हो। त कृष्णप्रसाद सिटौला र के अरे पुष्पकमल दाहाल भनेको साडु भाइ हुन् हो, त्यहाँबाट छिरेको हो क्या नेपाली काङ्ग्रेसमा ऊ खेलेको। अब अर्को तर्फबाट के गर्न खोज्दैछ भने हिजो जुन त्यहाँ पश्चिमको एउटा बुटवल कि भैरहवाको कार्यक्रममा बोले नि, हिन्दीमा भाषण गरे नि पुष्पकमल दाहालले, अब नेपाली जनतालाई फेरि के भन्दैछन् भने नेपाली जनतालाई एन्टी इन्डियन सेन्टिमेन्टको लागि उचाल्दैछन् हिन्दीमा बोलेर, र भारतलाई उसले प्रयोग गर्न खोजेको। उसले के देखाउन खोज्यो भने त्यो हिन्दीमा भाषण गर्नुको तात्पर्य के थियो भने मसित भारतको समर्थन छ, उसले देखाउन खोज्यो के, बुझ्नु भएन?
अनि उहाँले
उसले के देखाउन खोज्यो भने मसित भारतको समर्थन छ, भारतले मलाई पत्याइसक्यो। अस्ति बोलेको थियो नि भारतको कम्फर्टेबल सरकार बनाउँछु भनेर, भारत र चीनको लागि कम्फर्टेबल सरकार बनाउने भनेर भने हो नि हो। तर उसलाई त भारतले पत्याइरहेको छैन, चीनले त पत्याएको छ।
यो यान्छी कि कान्छी के हो नि, यान्छी भन्छ सायद, यान्छी हो कि कान्छी हो मलाई त्यो नाम पनि थाहा हुँदैन के। अनि यान्छी कि कान्छी हो नि त्यो चाइनाको राजदूत। अब उसले उसको एक्सर्साइज पनि बढेको छ यहाँ, डोर टु डोर फेरि धाइरहेछन् राति दिउँसो 12 बजे राति, अब त्यसरी हिँडेका छन्, प्राइभेट नम्बर प्लेटमा पनि हिँडेका छन्। अब यान्छीकोलाई पनि प्रयोग गर्ने, यतातिर यान्छीलाई प्रयोग गर्ने, अनि उतातिर मञ्चमा हिन्दीमा भाषण दिइसकेपछि एन्टी इन्डियन सेन्टिमेन्टलाई जल पुग्ने, जलमल हुने। र अर्कोतिर के देखिन्छ भने भारत मेरो समर्थनमा छ, बुझ्नु भएन हो, भारतलाई प्रयोग गर्न खोजेको उसले। तर वास्तवमा के हो भने भारतले उसलाई स्पष्ट भनिसकेको छ। अस्ति नै मैले व्याख्या गरेको थिएँ, वास्तविकता पनि हो त्यो। 3-4 चोटि दिल्ली जाँदा पनि उसको दूत आफू पनि जाँदाखेरि भारतले इग्नोर गर्यो, भेटेनन्। यहाँसम्म कि तपाईँको पहिलाका भारतका विदेश के अरे बीजेपीका विदेश विभाग प्रमुख कोश्यारीजी अहिले मुम्बईको गभर्नर हुनुहुन्छ, उहाँले त ट्विटै गर्नुभएको थियो प्रचण्डजीलाई मैले टाइम दिन सकिनँ भनेर, बुझ्नु भएन हो। अवस्था यो छ, वास्तविकता त्यहाँ छ। तर उसले देखाउन खोजेको, हिन्दीमा भाषण गरेर उसले देखाउन खोजेको भारतको समर्थन छ।
तर त्यही मञ्चबाट उहाँले भन्नुभयो नि, अब प्रधानमन्त्री केपी शर्मा ओली मधेस विरोधी हुन्, अब महेन्द्र ठाकुरजीको प्रसङ्ग पनि त्यहाँ जोडियो।
अब त्यही भन्दैछु म,
तर अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ महेन्द्र ठाकुरलाई प्रधानमन्त्री बनाउने हो भने राजीनामा दिन तयार जस्तो कुरा आइरहेको छ अहिले।
होइन, त्यहाँ दुईवटा कुरा छ। अब त्यतातिर जोडौँ। अब के छ भने एकातिर त्यसले त्यसरी गोटी फाँक्यो पुष्पकमल दाहालले, अर्कोतिर के देखिएको छ भने पुष्पकमल दाहालले जुन ओलीलाई भने नि मधेस विरोधी, म त के भनौँ त, म मधेसको एउटा राजनीतिक पृष्ठभूमि भएको व्यक्ति, मलाई त धेरै कुरा थाहा छ नि। यहाँ ओली मात्रै होइन, को चाहिँ मधेसलाई चाहिँ माया गर्ने छन् त? यहाँ मधेसको, नेपालमा रहेको तराई मधेसको भूमि सबैलाई चाहिएको छ, बुझ्नु भएन? तर त्यहाँ बसेका मान्छे कसैलाई चाहिएको छैन क्या, जनता चाहिएको छैन, भूमि मात्रै चाहिएको छ। त्यहाँको भूमिलाई मात्रै माया गरेका छन् के यहाँका नेताहरूले, बुझ्नु। भन्नुको तात्पर्य के हो भने केपी ओली त वास्तवमा मधेस विरोधी नै हुन्, त्यसमा त केही पनि छैन, भन्नु नै छैन। तर पुष्पकमल दाहाल चाहिँ मधेसका सपोर्टर त होइनन् नि। उसले पछिल्लो चुनावमा उसले भन्यो मधेससित मलाई लभ पर्यो पनि बोलेकै हुन् नि, तर मधेसको लागि उसले के गरे त? मधेसको लागि पुष्पकमल दाहाल उसलाई पहाडका जनताले लात हानिसकेको अवस्थामा उसले मधेस, उसलाई त मधेसकै जनताले जिताएको हो नि त सिराहाबाट। त्यति बेला उसले भनेको थियो मलाई मधेससित लभ पर्यो भनेर भनेका थिए, त्यहाँबाट जिताए। त्यसपछि मधेसले के पायो त? सिराहाले, मधेसको त कुरै छोडिदिनुहोस्, जहाँबाट पुष्पकमल दाहाल जितेका थिए त्यही क्षेत्रका जनताले के पाए, त्यहाँ के विकास गरे त? र अर्को कुरा, उसलाई मधेस त्यत्तिकै प्यारा भइदिएको भए अर्को चुनाव पनि त त्यहाँबाट जित्थे नि त, लड्थे नि त चुनाव। हो, भन्नुको तात्पर्य के हो भने उसैले पुष्पकमल दाहालले मधेस आन्दोलन एक हुँदाखेरि, जसलाई हामीले मधेस जनविद्रोह भन्छौँ, त्यसको एउटा नेतृत्वकर्ता हो म, थाहा छ नि। लाहानमा त्यत्रो घटना घटिरहँदा, मधेस जलिरहँदाखेरि उसले प्रस्तावै गरेको थियो नि तत्कालीन सरकारलाई, नेपाली सेना र जनमुक्ति सेना प्रयोग गरेर मधेसीलाई, आम मधेसी जनतालाई कत्ल्याम गरेर भए पनि यो आन्दोलनलाई दबाउनुपर्छ भनेर वक्तव्य नै जारी गर्ने, सार्वजनिक रूपमा बोल्ने व्यक्ति नै पुष्पकमल दाहाल प्रचण्ड हुन्, बुझ्नु भएन? ओलीले त दुई चारवटा आँप झर्दैमा केही हुँदैन भन्ने हो भने पुष्पकमल दाहालले त सेनै प्रयोग गर्ने कुरा गरे। त्यति मात्रै होइन, तपाईँको काङ्ग्रेसकै गृहमन्त्री हुँदाखेरि अस्तिको टाइममा त्यत्रो सप्तरीमा जुन नरसंहार भयो त्यति बेला त गृहमन्त्री काङ्ग्रेसकै थिए नि, विमलेन्द्र निधि, बुझ्नु भएन? हो, यहाँ के छ भने आफूलाई समस्या परेको बेलामा मधेससित लभ पर्छ सबैको, होइन, मधेसीसित लभ पर्छ, मधेससित लभ पर्छ, तर आफ्नो भन्छौँ न हामी दुनु सिधा गर्ने, आफ्नो काम निस्केपछि अपना काम बनता भाँडमा जाए जनता भनेर एउटा उखान छ क्या हिन्दीमा, अपना काम बनता भाँडमा जाए जनता भने जस्तै यहाँ के छ भने आफ्नो काम भयो त्यसपछि मधेसी त सबै बिहारी भइहाल्छन् के। नेपालको राजनीतिमा के हुन्छ भने मधेस चाहिँ नेपालको भूमि, तर मधेसमा बसेका जति पनि आम देशभक्त नेपाली छन् नि त्यो सबै बिहारी हुन्छन् क्या, युपी बिहारका मान्छे हुनुहुन्छ। हो, त्यस कारणले अब नेपाल मधेसी जनताले पनि बुझिसकेका छन्। र म के भन्छु भने मधेसका स्वघोषित ठेकदारहरू जुन छन् नि, उपेन्द्र यादवहरू, राजेन्द्र महतोहरू जस्ता, तिनीहरूले पनि बुझ्न सक्नुपर्छ कि यिनीहरू कसैका छैन। जो मातृभूमिको छैन भने त्यो चाहिँ मधेस पहाड यताउतिको हुन्छ, जनताको हुन्छ। देश बेचेर खाने राष्ट्रघाती तत्त्वहरू हुन्।
यहाँ कोही पनि राष्ट्रभक्त छैन। यिनीहरू सत्तामा पुग्न, सत्ता स्वार्थपूर्ति गर्न, व्यक्तिगत स्वार्थपूर्ति गर्न, 10 पुस्तालाई पुग्ने सम्पत्ति थुपार्नको लागि यो सब एउटा जाल झेल प्रपञ्च मात्रै हो। त्यस कारणले गर्दाखेरि त्यतातिर जानु पर्दैन। त्यो सब एउटा नाटक नटङ्की हो। पुष्पकमल दाहालले आफ्नो जुन मैले अघि नै भने आफ्नो ओह्रालो लागिरहेको राजनीतिक क्यारियरलाई माथि उठाउने यो अन्तिम प्रयास हो यसको। जस्तै कि निम्न लागेको दियो फरफराउँछ नि, त एकदमै देखिन्छ नि भकभक्ती हो, त्यही हो पुष्पकमल दाहाल एउटा निम्नै लागेको दियो। मैले अस्ति पनि भनेको थिएँ, पुष्प होइन, सफल होइन, होइन, त्यो आउँदैन।
सफल हुँदैनन् प्रचण्ड, चमत्कारिक रूपमा अगाडि आउँछन् प्रचण्ड समसमयमा।
म अब अलिक अलिक त्यसमा जोड्छु। अरू अन्य जुन बाहिर नआएको कुराहरू छ। अब अवस्था के छ भने अब यहाँ धेरै कुराहरू भइरहेछन् कि मैले अस्ति पनि भनेको थिएँ, नेपालमा तपाईँको नेपाल सञ्चालन गर्ने चारवटा शक्ति छन्। यिनीहरू त एक्टरहरू मात्रै हुन् कि, एक्टर भनेको त्यो पैसा तिर्छौँ नि हामी, पैसा तिरेर नचाउँछौँ नि, नचनियाहरू हुन् कि यिनीहरू नचनिया गबनियाहरू हुन् होइन। पैसा तिर्ने अनि नाच्ने, पैसा जसले दिन्छ त्यसकै नाममा नाचिदिने कि हामी त्यो ल्याउँछौँ नि बाहिरबाट अर्केस्ट्राहरू के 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 कलाकारहरू ल्याएर नचाउँछौँ नि, हो त्यही हो यिनीहरू। नेपालका नेताहरू भनेको नचनिया गबनियाहरू हुन्, त्यो पनि अस्तित्व नभएका, सिद्धान्त नभएका। यिनीहरूका डाइरेक्टर प्रड्युसरहरू अन्तैबाट छन्। यहाँ चारवटा शक्ति छन् के, जसमध्येमा एउटा शक्ति चुप छ, वेट एन्ड सीमा छ। तपाईँले अघि नै भन्नुभयो नि प्रचण्ड वेट एन्ड सीमा होइन, भारत वेट एन्ड सीमा छ। चारवटा शक्ति मैले पटक पटक भन्ने गरेको छु, युरोपियन युनियन, अमेरिका, त्यसपछि चीन र भारत। यो चारवटा शक्तिले खेल्ने हो नेपालमा। यो चारवटा शक्तिमा एउटा भारत चाहिँ वेट एन्ड सीमा छ, पर्खर हेर। बाद बाँकी तीनवटा शक्ति यहाँ खेलिरहेका छन् होइन, र खेलाइरहेका छन्, यिनीहरूलाई प्रयोग गरिरहेका छन्, उपयोग र प्रयोगको नीति लिएर यहाँ खेलिरहेका छन्। अब त्यो खेल्ने क्रममा अब यहाँ के छ भने अब तिनीहरूले यिनीहरूलाई उचालेको हुन्। अब हेर्दै जानुहोस्, तपाईँले भन्नुभयो नि या चाहिँ मिडियामा आइरहेको कुरा कि अब 23 गतेको विश्वासको मत लिनुपर्छ। म त भन्छु महामूर्ख पण्डितहरूलाई कानुनी आधार छैन, ओलीले विश्वासको मत किन लिनु पर्यो? अविश्वासको प्रस्ताव गयो भने न विश्वासको मत लिने हो, यहाँ अविश्वासको प्रस्तावै गएको छैन, अनि विश्वासको मत किन लिनु पर्यो? तपाईँले मञ्चमा गएर रोडमा कराएर हुन्छ, त्यसको विधि र प्रक्रियाहरू हुन्छन्। विश्वासको मत या अविश्वासको लागि विधि र प्रक्रिया हुन्छ। विधि र प्रक्रिया भनेको के हो? 25% संसदले पहिला लेखेर दर्ता गराउनु पर्यो। संवैधानिक प्रक्रियामा के छ भने तपाईँले अप्सन दिनु पर्यो अबको प्रधानमन्त्रीको, त्यो पनि लेखेर दिनुपर्छ। यो प्रधानमन्त्री हटाएपछि अर्को प्रधानमन्त्री कसलाई त्यो सबै प्रधानमन्त्रीमा सहमति नै भएको छैन भनेपछि अविश्वासको प्रस्तावै दर्ता भएको छैन भने ओली पागल थोरै त्यो आफै त्यो विश्वासको मत लिन जान्छ? जाँदैन नि। हो, त्यसकारण यो सब त्यत्तिकै जनतालाई डिस्ट्र्याक्ट गर्नलाई, देशलाई रणभुल्लामा पार्नको लागि यो एउटा रणनीतिक हिसाबले विदेशीहरूले खेलेका छन्। यहाँ भोलि अब
यो बिचमा अब नेकपा एमाले भित्र पनि 2 महिने अभियान चल्न सुरु गरिसक्यो,
म जो त्यहाँ होइन, यसलाई मैले सिध्याएँ। अब भोलि के हुँदैछ भने तपाईँको 23 गतेको विश्वासको मत आउँदैन, त्यहाँ किन लिनै पर्यो, आवश्यकतै छैन, त्यहाँ आवश्यकतै नभएको कुरा किन गर्नु पर्यो? भोलि तपाईँको अहिलेको हिउँदे अधिवेशन जुन चलिरहेछ नि, हिउँदे अधिवेशन भोलि अन्त हुँदैछ।
भोलि नै अन्त हुन्छ।
हो, एकदमै भोलि नै अन्त हुन्छ, नोट गरेर राख्नुहोस्। भोलि ओलीले तपाईँको हिउँदे अधिवेशन अन्त गर्छन्, किनभने अब बजेटमाथि पनि त आउनु पर्यो नि, बजेट अधिवेशन पनि त सुरु हुन्छ नि, किनभने जेठ 15 गतेको त संवैधानिक छ नि, संविधानमै लेखेको छ नि। हो, त्यसको लागि पनि त तपाईँले एउटा अधिवेशन त अन्त गर्नु पर्यो। बजेट अधिवेशन सुरु गर्नको लागि पहिलाको अधिवेशन त अन्त गर्नु पर्यो। भोलि तपाईँको 23 गते हो, चैतको 23 गते आइसक्यो, अब 1.5 महिना झन्डै छ बाँकी बजेट आउनका लागि, त्यसको लागि पनि बन्द गर्नु पर्यो। भोलि हिउँदे अधिवेशन अन्त्य हुन्छ, त्यसपछि तपाईँको 10-15 दिन त्यतिकै जाने हो। त्यो भइसकेपछि तपाईँको बजेट अधिवेशन सुरु हुन्छ, अनि बजेट अधिवेशनमा बजेटमा भाषण हुन्छन्, बजेट सम्बन्धी काम हुन्छ। भनेपछि अहिले ओली गइरहेका छैनन्। हो, अब अचानक केही आउला, विशेष अधिवेशनको कल होला, त्यो धेरै लामो प्रक्रियाहरू छन् कि।
ओलीको राजीनामा आउँदैन,
र यी किन दिनु पर्यो राजीनामा? तपाईँ भन्नुहोस् न, राजीनामा किन दिनु पर्यो ओलीले? आधार त
महेन्द्र ठाकुर प्रधानमन्त्रीको रूपमा अगाडि आउन सक्दैन।
आउँदैनन्। आजसम्म तपाईँले सुन्नुभएको छ मधेसीको छोराको प्रधानमन्त्री बनेको? मधेसी भनेको त मैले अघि नै भनेन, मधेस भूमि चाहिँ चाहियो, मधेसी चाहिएको छैन के। महन्त ठाकुर या कुनै पनि या उपेन्द्र यादव त्यो ख्वाब देखाएको र त्यो एउटा बदनाम गर्न मात्रै खोजेको। महन्त ठाकुर नेपाली राजनीतिका एउटा स्वच्छ छवि भएका सन्त नेता हुन् र महन्त ठाकुरलाई कुनै बेला राष्ट्रपतिको नाममा, कुनै बेला प्रधानमन्त्रीको नाममा त कुनै बेला सभामुखको नाम उचालेर महन्त ठाकुरलाई अब भनौँ न, मोहन ठाकुरजीहरूको त अब अन्तिम हो होइन। अब उहाँको जिन्दगीमा कहिल्यै नलागेको, कुनै पनि कलङ्क नलागेको व्यक्तिलाई विभिन्न कुराहरूमा मुछेर उहाँ भन्छ नि मर्ने बेलामा बदनामी गर्ने हो। अब चाहिँ उहाँको अन्तिम अन्तिम अवस्थामा आएर उहाँले बदनाम गर्नलाई यिनीहरू सबै मिलेर बदनाम मात्रै गर्न खोजेका हुन्। मोहन ठाकुरमाथि किन सहमति हुनु पर्यो? सहमति नै हुँदैन नि। यदि सहमति हुने भए काङ्ग्रेसले हिजै निर्णय गर्थ्यो नि, आफ्नै पहलमा सरकार बनाउन निर्णय गर्ने, लज्जास्पद निर्णय गर्ने नेपाली काङ्ग्रेसले त्यहाँ लेख्न सक्नु पर्थ्यो नि त। मोहन ठाकुर, हिजोको मोहन ठाकुर त नेपाली काङ्ग्रेसकै नेता हुन् नि त पहिलाका, त्यहाँ त निर्णय गर्न सक्नु पर्थ्यो नि। सन्त नेता मोहन ठाकुरको नेतृत्वमा सरकार बनाउनको लागि नेपाली काङ्ग्रेसले सहयोग समर्थन गर्छ भनेर निर्णय गर्नु पर्थेन हो। स्पष्ट छ नि, मैले भनेको होइन। यो प्रक्रियाहरू हेर्नुहोस् न, यो प्रक्रियाहरूलाई सूक्ष्म रूपमा हेर्नु हो भने स्पष्ट हुन्छ क्या।
यो प्रक्रियाले चाहिँ अबको दिनमा पनि जस्तो तपाईँले अघि भन्नुभयो, प्रधानमन्त्री ओली नै अगाडि आइरहँदा, प्रधानमन्त्री कायमै रहिरहँदाखेरि अब निर्वाचनको लागि लगभग 2 वर्ष बाँकीको अवधिसम्म प्रधानमन्त्रीको रूपमा केपी ओली नै रहन्छ।
2 वर्ष जाँदैन यो। मैले अस्ति नै इन्द्रेणी खबरमा पनि बोलेको थिएँ, त्यसपछि 5-7 वटा अरू मिडियाहरूमा पनि मैले बोलेको थिएँ। 2077 भनेको धर्मनिरपेक्ष गणतन्त्रको, धर्मनिरपेक्ष गणतन्त्रको यो अन्तिम वर्ष हो, बुझ्नु भएन? अब यो एक हप्ता मात्रै बाँकी छ यो वर्ष कट्नलाई। धर्मनिरपेक्ष गणतन्त्रको अन्तिम वर्ष भनेको 2077 हो। त्यस्तै भनेपछि यो व्यवस्थाको पनि यो अन्तिम वर्ष हो। 2078बाट नेपालमा नयाँ कोर्स सुरु हुँदैछ। भन्नुको तात्पर्य के हो भने विद्यादेवी भण्डारी र केपी शर्मा ओली गणतन्त्र नेपालको अन्तिम प्रधानमन्त्री हुन्। अर्को कुरा म यहाँकै मिडियामा खोलिदिउँ, यो व्यवस्थाको आयु जम्मा 45 दिन लेखेर राख्नुहोस्।
अबको 45 दिन।
अबको 45 दसमा 6 दिन बितिसक्यो। आज 22 गते होइन, मैले बोल्दै गर्दाखेरि 22 गते, आज 7 दिन बितिसक्यो। चैत 15 दिन गतेदेखि तपाईँ जोड्न थाल्नुहोस्। यो व्यवस्थाको आयु भनेको जम्मा 45 दिन चैत 15 गतेदेखि
तपाईँ ढुक्क भएर भनिरहनु भएको छ।
भन्दैछु, म पुरै होस हवासमा भन्दैछु। यस वर्ष नेपालमा गणतन्त्र दिवस मनाइँदैन, ठोक्क लेखेर राख्नुहोस्।
जेठ 15 गतेको
जेठ 15 गते गणतन्त्र दिवस आउँदैन, ठोक्क राख्नुहोस् तपाईँ, बुझ्नु भएन? म पागल है, पागल आधार छ।
त्यसका केही आधार छन्, प्रमाणहरू छन्, तथ्यहरू दिन सक्नुहुन्छ?
एक हप्ता पर्खिनु, एक हप्ता पर्खिनुहोस् न। मैले अस्ति नै इन्द्रेणी खबरमै भनेको थिएँ र आज पनि बोलेँ। 2077 गणतन्त्र नेपालको अन्तिम वर्ष हो। 7 दिन बाँकी छ यो 2077 कट्नमा। 7 दिन पर्खिनुहोस्, त्यसपछि हेर्दै जानुहोस् के के हुन्छ नेपाली राजनीतिमा।
के के हुन्छ,
धेरै कुरा आउँदैछ, धेरै कुरा आउँदैछ। यहाँलाई नै खोलौँला, हेर्दै देखिएको छ नि त सम्भावनाहरू।
सम्भावनाहरू के के छन्?
मैले त्यत्तिकै एनालाइसिस हावादालमा गरे होइन, हेरिराख्नु भएको छ नि त। यो कुकुर
तर हावादारी कुरा गरे भनेर धेरै टिका टिप्पणी पनि हुन्छन् नि,
त्यो के हो भने राजनीति होइन गर्दा अरू गर्छन् होला, तर मैले बोलेको कुराहरू अहिलेसम्म भएको छ कि छैन भन्नु न।
विश्लेषकहरूले, राजनीतिज्ञहरूले हावादारी कुरा गर्न थाले अहिले भनेर।
म पण्डित होइन, म भविष्यवाणी पनि गर्दिनँ। म राजनीतिक व्यक्ति हो नि त। राजनीतिक घटनाक्रमलाई टेकेर हामीले विश्लेषण गर्न सक्नुपर्छ। तपाईँ विगतका यो 2-3 महिनाको हेर्नुहोस् न त के के भइरहेछ, अनएक्सपेक्टेड कुराहरू भइरहेका छन् नि। हो, भन्नुको तात्पर्य
वैशाख महिनाभित्रै भन्नुभयो तपाईँले, 45 दिन जोड्नुभयो चैत 15बाट।
त्यही भन्दैछु म। हो, एकदम एकदम वैशाख तपाईँको जेठ 15 भन्दा पहिला यहाँ धेरै ठुलो उथलपुथल हुँदैछ। तपाईँको नेपालमा अर्ली इलेक्सन नै हुन्छ, संसद विघटनै हुन्छ, त्यसको विकल्पै छैन। तपाईँ हेर्नुहोस् न संसदभित्रको संरचना।
यो व्यवस्थै जाँदैछ भनिरहनु भएको छ सजिलो ढङ्ग।
सबभन्दा पहिला त यो संसद विघटन हुन्छ, हेर्दै जानुहोस्। यो कुकुर र बाँदरहरूको जुदाई जुन छ नि, कुकुर र बाँदरहरूको जुदाईको कारणले गर्दाखेरि यो कसैले फालिदिएको होइन, यो भारतले या राजाले गर्दा हुँदैन के, गर्नै पर्दैन। यिनीहरूको आफ्नै भित्रमा जसरी कुकुरलाई घिउ पच्दैन नि, हो, मैले गाली गरेँ होइन है, यो हाम्रो एउटा साइन्टिफिक रिजन हो, यसको वैज्ञानिक तथ्य छ। जसरी कुकुरलाई घिउ पच्दैन नि, हो, त्यसरी नै पुष्पकमल दाहाललाई पावर बिना ऊ बाँच्नै सक्दैन। त्यस्तै यहाँ के देखियो भने संसदभित्र कुकुर र बाँदरहरूको जमात धेरै भयो के, कुकुर र बाँदरहरूको जमात धेरै भयो र एउटा घरमा तपाईँले कुकुरलाई पनि राख्नुहोस् र बाँदरलाई पनि राख्नुभयो भने त्यहाँ जुदाजुद हुन्छ क्या। कुकुर र बाँदरलाई सँगै हिँडेको देख्नु भएको छ फिल्म बाहेक?
देख्नु भएको छैन होला। कुकुर र बाँदरलाई तपाईँले एक ठाउँमा राख्नुभयो भने त्यहाँ जुदा जुत भताभुङ हुन्छ क्या पुरै। हो, त्यही अवस्था चाहिँ यो गणतन्त्रमा, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा त्यही भइरहेछ। संसद भवनभित्र कुकुर र बाँदरहरूको जनसङ्ख्या धेरै भयो।
तर प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अगाडि मेलम्ची खानेपानी आयोजनाको उद्घाटन गर्दै भन्नुभयो, सङ्घीयता, लोकतन्त्र, गणतन्त्र मास्न लाग्यो भनेर जुन आरोप लागिरहन्छ,
हो होइन, केपी ओलीलाई मास्न खोजे होइन, होइन, मैले मेरो भन्नुको तात्पर्य यो होइन कि केपी ओलीले सिद्ध्याउँछ भन्न खोजे होइन, केपी ओलीले सिद्ध्याउने होइन।
सङ्घीयता, लोकतन्त्र, गणतन्त्र त मैले
यी सबै क्रिया चरित्र भन्छ नि, क्रिया चरित्र, यो क्रिया चरित्रहरू जुन भइरहेको छ नि त्यसले गर्दा सिद्धिने हो। केपी ओलीले चाहँदैमा, केपी ओलीले गर्दैमा हुने होइन के त्यो। मैले केपी ओलीको प्रवक्ता बनेर भने होइन, या केपी ओलीले गर्छ भन्न खोजे। यिनीहरूको जुन गतिविधिहरू देखिएको छ नि, क्रिया चरित्रहरू जुन देखिएको छ नि, त्यसले गर्दाखेरि यो व्यवस्था ढल्दैछ, ढलिसक्यो। बुझ्नुहोस्, मैले अस्ति नै भनेको थिएँ, इन्द्रेणी खबरमा भनेको थिएँ, यो कोमामा गइसकेको व्यवस्था हो। यसलाई जतिसुकै अक्सिजन दिँदा पनि यो बाँच्ने अवस्था छैन। विदेशबाट आयात गरेर निर्यात गरेर जस्तो सुकै एन्टिबायोटिकहरू, जस्तो सुकै हाइटेक औषधिहरू चलाउँदा पनि यो बाँच्दैन, यो सिद्धिसक्यो। अब रह्यो तपाईँले मेलम्चीको कुरा गर्नु, यहाँ त लज्जास्पद छ कि कमन सेन्स नभएका ननसेन्सहरूको जमात भयो कि। मेलम्ची आयोजना केपी ओलीले ल्याइदिएको हो त, प्रचण्डले ल्याइदिएको। यो मेलम्चीको लागि तपाईँको ब्यानर झुन्ड्याइँदैछ, मिडियामा बोल्दैछ मैले यति पर्सेन्ट काम, तर वास्तविकता के हो त मेलम्चीको?
होडबाजी चलिरहेको छ अहिले।
मेलम्चीका भनौँ न योजनाकार भनौँ, चाहे त्यसको परिकल्पनाकार भनौँ, को हुन् त? स्वर्गीय राजा वीरेन्द्र होइनन्? तर त्यो तथ्यहरू बाहिर ल्याइँदैन। मेलम्ची ल्याउनुको जब काठमाडौँमा तपाईँको यहाँको जनसङ्ख्या वृद्धि हुन थालेपछि राजा वीरेन्द्रले त्यसको परिकल्पना गरेका थिए नि, हैन? त्यसपछि कृष्णप्रसाद भट्टराईको पालामा राजा वीरेन्द्रले बोलाएर कृष्णप्रसाद भट्टराईलाई भनेका थिए, यो मेलम्चीको खानेपानी ल्याउनको लागि तपाईँ पहल गर्नुहोस्। त्यहाँबाट सुरु भएको। तर अहिले हेर्नुहोस्, यहाँ बपाई बपाई मपाई मपाई सुरु भएको छ यो मेलम्चीलाई लिएर, हैन? भन्नुको तात्पर्य के हो भने तपाईँले वास्तविक धरातलमा टेक्नु भएन भने, भुइँमा टेक्नु भएन भने आकाश छुन सक्नुहुन्न। तपाईँ जतिसुकै माथि उड्नुहोस्, तपाईँले भुइँमा टेक्नै पर्ने हुन्छ। तर यहाँ के देखियो भने यो व्यवस्था आएदेखि यहाँ भुइँमा टेकेकै छैनन्, सबै सबै हावामा उडिरहेका छन्। त्यो हावामा उड्दा उड्दा हावाले उडाउने अवस्था आइसक्यो। अब यिनीहरू उड्छन्। र जुन तपाईँले जुन भन्नुभयो अघि नै प्रचण्डको पुष्पकमल दाहालको सेन्समा, पुष्पकमल दाहाल नोट गरेर राख्नुहोस्, निकट भविष्यमा जेल जाँदैछन्। पुष्पकमल दाहाल मैले अस्ति पनि बोलेको थिएँ, 10-15 जनाको राजनीतिक भविष्य सकिँदैछ, त्यसमा हिट लिस्टेड हो प्रचण्ड भनेको, पुष्पकमल दाहाल भनेको सबभन्दा पहिलो नम्बरको व्यक्ति हुन्।
ओहो,
ऊ जाँदैछन्, बाबुराम भट्टराई जाँदैछन्, एमालेमा हेरिसक्नुभयो को को जाँदैछन् भनेर हो। अब के हुन्छ?
बाबुराम भट्टराई त भनिरहेका छन् हिटलर शैलीका प्रधानमन्त्रीलाई चाहिँ पहिला हटाउनु पर्यो भनेर।
होइन हिटलर शैली त के भन्नु, पुष्प के अरे बाबुराम भट्टराईले 20,000 मान्छे मार्दाखेरि, 20,000 मान्छे मर्दाखेरि ऊ चाहिँ जननेता होइन, अरबौँ खर्बौँको भ्रष्टाचार गर्दाखेरि जननेता, देशको ढुकुटी साक्दाखेरि ऊ जननेता, पुष्प के अरे बाबुराम भट्टराईले सार्वजनिक सम्पत्ति हिनामिना गर्दाखेरि, बालुवाटारकै जमिन बेचेर खाँदाखेरि ऊ चाहिँ जननेता, स्वच्छ छविका होइन, अनि अरू चाहिँ हिटलर। यो त नेपाली राजनीतिको कल्चर हो के, कल्चर हो यो। कुर्सीमा आफू बस्दाखेरि सबै राम्रो, अरू चाहिँ केही राम्रो या नराम्रो केही गर्न खोज्यो त्यो हिटलर हुने, त्यो फासिस्ट हुने, त्यो यो यतातिर नजाउँ। अब नेपाली जनताले बुझिसके, अब त्यस्ताहरूले केही फरक, उसले उसको ख्वाब के हो भने यस्तो चर्को चर्को कुरा गर्ने। प्रधानमन्त्रीको लिस्टमा ऊ पनि छन् एउटा कि तपाईँले अघि बाबुराम भट्टराई के अरे मोहन ठाकुरलाई जोड्नुभयो नि, बाबुराम भट्टराई नै हुन् त्यो व्यक्ति जसले मोहन ठाकुरलाई प्रधानमन्त्री बन्न दिँदैन, नोट गरेर राख्नुहोस्। अरू त आफ्नो आफ्नो ठाउँमा छँदैछन्, तर त्यहाँ जसपाभित्रै तपाईँको बाबुराम भट्टराई र उपेन्द्र यादव यी त्यस्ता सडेका आलु हुन् होइन। जस्तै एउटा आलु सड्यो भने सबैले गलाउँछ नि, हो त्यही हो। यिनीहरू दुर्गन्धित व्यक्तिहरू हुन् के, सत्ता स्वार्थको लागि जे पनि गर्ने। अन्त के अरे महन्त ठाकुरजीलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्न नदिने सबभन्दा ब्रेकरको रूपमा काम गर्ने व्यक्ति नै तपाईँको को हुन् भने बाबुराम भट्टराई, म त बौलाहाराम भन्छु उसलाई, बौलाहाराम र उपेन्द्र यादव हुनु भएन। त्यस कारणले त्यतातिर केही पनि हुनेवाला छैन। अब हुने भनेको के हो, तपाईँको भोलि के अरे हिउँदे अधिवेशन सकिँदैछ, त्यसपछि तपाईँको बजेट अधिवेशन सुरु हुन्छ, यो सब गर्दा ओर्दा अनि यहाँ माराकाट हानाहानको अवस्था हुनेवाला छ। आउने 7 दिनभित्र आउने 7 दिनभित्र हामीले 2078लाई स्वागत गर्दै गर्दा नेपालमा तपाईँको धेरै ठुलो उथलपुथल हुँदैछ, ढुक्क भएर बस्नुहोस्, धेरै ठुलो उथलपुथल हुँदैछ।
7 दिनभित्र
र फेरि नेपालमा तपाईँको यस्तो अवस्था, त्यही भन्दैछु जुन हामीले लास्टमा बहसहरू गरेका थियौँ नि पछि यो 2 महिनादेखि, तपाईँको संसद विघटन फेरि हुन्छ, यसको विकल्पै छैन।
कस्तो किसिमको उथलपुथल हुँदैछ?
तपाईँले प्रधानमन्त्रीलाई काम गर्न दिनुहुन्न, तपाईँले एउटा चलिरहेको सरकारलाई गिराउन खोज्नुहुन्छ, आफैले बनाएको सरकार ढाल्ने, पछि त विकल्प त दिनु पर्यो नि। हो, गणतान्त्रिक कोणबाट सोच्दाखेरि तपाईँको अर्ली इलेक्सन हुन्छ, घोषणा हुन्छ, हुँदैन, चुनाव चाहिँ हुँदैन, तर अर्ली इलेक्सन भनेको मध्यावधि, देश मध्यावधितिरै जान्छ, संसद विघटन नै हुन्छ, त्यसको कुनै विकल्पै छैन। ओलीले अस्ति अस्ति बोलेको थियो नि त, अनि मैले भनेको थिएँ सही बोल्दैछ, के अरे सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरे पनि संसद फेरि विघटन हुन्छ, किनभने संसदभित्रको जुन संरचना जुन छ नि त्यो एकदमै अर्कै अर्कै टाइपको भयो क्या, त्यहाँ खिचडी पाक्यो क्या, खिचडी भएको छ त। अनि त्यो खिचडीलाई त त्यही त हुने हो नि, निष्कर्ष त त्यही आउँदै हो। पखाला लागेको बेलामा खिचडी खानुभयो भने तपाईँले पखाला लागेको बेलामा खिचडी खानुभयो भने त्यसले एउटा राम्रो इफेक्ट गर्छ, तर तपाईँले रुगा खोकी लागेको बेलामा खिचडी खानुभयो भने त त्यसले साइड इफेक्ट गर्छ नि। हो, त्यही भइरहेछ क्या
नेकपा एमाले भित्र चाहिँ के हुन्छ अब? जसरी माधव समूहले 2 महिने अभियान चलाउने घोषणा गरेको छ,
नेपाल। यसमा के छ भने म अलिकति त्यसलाई जोडेँ, मैले हिजो सामाजिक सञ्जालमा पनि लेखेँ, दुर्भाग्य छ सन्दीपजी, हेर्नुहोस्, एउटा राष्ट्रपति जस्तो सम्मानित व्यक्ति पार्टीको झगडा मिलाउन जानु होइन, यहाँ राजदूतहरू त कुदे कुदे होइन, राजदूतहरू त कुदे कुदे,
झलनाथ खनाललाई भेट्नुभयो राष्ट्रपतिले हिजो।
त्यही भन्दै थिएँ म, झलनाथ खनाललाई भेट्नु मात्रै भएन, झलनाथ खनाललाई राष्ट्रपतिले भेटिसकेपछि जुन झलनाथ खनालको स्टेटमेन्ट आएको छ त्यसमा त्यसको शब्दहरूलाई टेक्नुहोस् न, लज्जास्पद। अब त लाज लाग्नुपर्ने हो नेपाली जनतालाई, मलाई त एकदम लाज लागिरहेको छ, म कुन देशमा जन्मेँ, कुन व्यवस्थामा म बाँचिरहेको छु। त्यही त्यसलाई अलिकति म व्याख्या गरेँ 5 मिनट लिएर। जुन नेकपाको सन्दर्भ छ, अब हेर्नुहोस्, वैदेशिक कूटनीतिक नियोगका राजदूतहरू डोर टु डोर जाने पार्टीको झगडा मिलाउनलाई, त्यहाँबाट नभएपछि तपाईँको एउटा सम्मानित राष्ट्रपति प्रयोग हुने पार्टीको झगडा मिलाउनलाई। अब हिजो जुन झलनाथजी कहाँ पुग्नुभयो होइन, झलनाथजी कहाँ राष्ट्रपति पुगिसकेपछि र त्यहाँबाट निस्किसकेपछि झलनाथ खनालको स्टेटमेन्ट हेर्नुहोस् त के भनेका छन् उसले। हिजो पनि उनी कार्यकर्ता थिए, आज पनि कार्यकर्तै हुन् भनेर भने हो नि त। उसको सेन्स हेर्नुहोस् न, भन्ने सेन्स होइन। अब के भने एकतिर भनिरहेछन् यो लोकतन्त्र गणतन्त्र फन्ना चिना संविधानका अभिभावक हुन्, संरक्षक हुन्, तर म नेता हुँदाखेरि पनि उनी कार्यकर्ता थिइन्, त्यसपछि नेता भइन्, त्यसपछि के भइन्, राष्ट्रपति भइन्। भन्नुको तात्पर्य के हो भने राष्ट्रपतिलाई उसकै पार्टीका नेताले के बनाइदिए, मेरो कार्यकर्ता, कार्यकर्ता भनेर त ट्याग लगाइदिए। अब यही कुरा हामीले बोल्यौँ भने के भन्छन्, राष्ट्रपतिको मानमर्दन गर्यो। हामीले बोल्दाखेरि, तपाईँले बोल्दाखेरि राष्ट्रपतिको मानमर्दन हुने र त्यही पार्टीको नेता। त्यस कारणले हामीले पटक पटक भन्ने गरेका छौँ कि त्यतातिर जाउँ। अर्को कुरा, त्यहाँ राष्ट्रपति र के अरे झलनाथ खनाल बीच भएका कुराकानीमा तपाईँको देशको शब्द एक शब्द पनि भएको छ त? झलनाथ खनालले दिएको स्टेटमेन्टमा कहीँ भनेको छ हामीलाई देशको चिन्ता छ भनेर भनिएको छ, जनताको चिन्ता छ भनेर भनिएको छ त? एक शब्द पनि देश र जनताको बारेमा प्रयोगै भएको छैन। मैले 10 चोटि त्यसलाई रिवाइन्ड गरी गरी सुने, तर त्यहाँ देश र जनता शब्दै प्रयोग भएको छैन। त्यहाँ प्रयोग भएको शब्द के हो भने कम्युनिस्ट आन्दोलन सकिन थाल्यो, त्यसलाई राष्ट्रपतिको चिन्ता रहेछ। राष्ट्रपतिलाई के को चिन्ता रहेछ भने कम्युनिस्ट आन्दोलन सकिन थाल्यो। राष्ट्रपतिलाई के को चिन्ता रहेछ? नेकपा पार्टी सिद्धिन थाल्यो। राष्ट्रपतिलाई के को चिन्ता रहेछ? प्रधानमन्त्रीको कुर्सी जान थाल्यो। भनेपछि यहाँका प्रधानमन्त्रीहरू, नेताहरू, दलपतिहरू, गुटपतिहरूदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपतिसम्मलाई के को चिन्ता रहेछ भने आफ्नो पार्टी। त्यति मात्रै भनेनन् राष्ट्रपतिले। मैले झलनाथ खनालको स्टेटमेन्टलाई कोट गरेर भन्दैछु। त्यति मात्रै चिन्ता रहेनछन् यिनीहरूलाई। यिनीहरूलाई यतिसम्म चिन्ता रहेछ भने पार्टी बलियो भयो भने लोकतन्त्र बलियो हुन्छ। त्यो शब्द पनि प्रयोग गरिएको छ, वाक्यांश प्रयोग गरिएको छ कि पार्टी बलियो हुनुपर्छ। यहाँ पार्टी बलियो गर्ने हो कि देश र जनतालाई बलियो गर्ने हो? भन्नुको तात्पर्य के हो भने यहाँ तपाईँको यो देश भनेको भड्खालोमा गइसकेको देश हो यो।
यहाँ सबैलाई के को चिन्ता छ भने म प्रधानमन्त्री कसरी बन्ने, म सांसद कसरी बन्ने, म मन्त्री कसरी बन्ने, म राष्ट्रपति कसरी बन्ने, म उपराष्ट्रपति कसरी बन्ने, म राजदूत कसरी बन्ने, त्यसको वरिपरि यो पुरै नाटक र नटङ्कीहरू चलिरहेको अवस्था छ र यसलाई कन्टिन्यू गरिएको छ। यहाँ देशको चिन्ता, जनताको चिन्ता, देशको माया, जनताको माया कसैलाई पनि रहन्छ भनेर मैले हिजोसम्म हामी चाहिँ मिडियामा परेको समाचारको माध्यमले हामीले व्याख्या गर्दै थियौँ। अब त आधिकारिक रूपमै, हिजोदेखि त आधिकारिक रूपमै बाहिर आयो। त्यस कारणले हामीले पटक पटक भन्ने गरेका छौँ, यो व्यवस्था अफाप हो, यो देश र जनताको लागि यो व्यवस्था हुँदै होइन। यो पार्टी सञ्चालन र देशलाई एउटा विभिन्न वाद र वादीमा को भुमरीमा फसाएर यो देशलाई बर्बाद गर्नको लागि, यहाँसम्म कि एउटा देशको अभिभावक, संसद के अरे संविधानको अभिभावकलाई त देशको माया हुनुपर्छ नि, चिन्ता हुनुपर्छ नि। तर भएन। यहाँ के भयो भने राष्ट्रपति, हिजोसम्म त हामीले आरोप लगाएका थिएनौँ कि मान्छेहरूले हामीलाई भन्थे तपाईँहरूले कति आरोप लगाएको, हामीले आरोप लगाए, हिजो त प्रमाणितै भयो नि, आधिकारिक रूपमा प्रमाणित भयो कि राष्ट्रपति भनेको एउटा पार्टीको, त्योमा पनि एउटा अमुक गुटको गोटी हुँदो रहेछन्। त्योभन्दा माथि चेतनै छैन राष्ट्रपतिको, चाहे जोसुकै रामवरण यादव होस्, चाहे के अरे विद्यादेवी भण्डारी होस्। त्यस कारणले हामीले पटक पटक भन्ने गरेका छौँ, अब यो देशमा अभिभावकको रूपमा एउटा थायी संरचना चाहिन्छ जसलाई देश र जनताको मात्रै माया होस्, त्यसलाई पार्टीसित मतलब नहोस्, गुटसित मतलब नहोस्, सरकार कसले बनाउँछ गिराउँछ त्यससित मतलबै नहोस्। विशुद्ध एउटा राष्ट्रभक्तिको भावनाले ओतप्रोत भएको एउटा संस्था जबसम्म हामी थायी संरचना एउटा अभिभावकको रूपमा राख्न सक्दैनौँ तबसम्म यो देश अब नरहने अवस्था। मैले पटक पटक भन्ने गरेको छु अनि मिडियाकर्मी साथीहरूले पनि भन्छ, तपाईँ यो के भन्नुभएको, देश सिद्धिसक्यो, देश सखाप हुन्छ, देश भड्खालोमा गयो, होइन, यो देश नै कोल्याप्स भएर जाने अवस्था छ भनेर म पटक पटक बोल्छु। तपाईँहरूले पनि उठाउनु, तपाईँले कतिचोटि भन्नु यो डाक्टर साहब तपाईँले के भन्नुहुन्छ हो, यिनीहरूलाई जतिसुकै भन्दा पनि यिनीहरूलाई देश र जनताको मायै छैन के हो। त्यस कारणले अब मैले त्यस कारणले पनि भनेको, अब यो जनताले बुझ्दैछन् के, र जनताको मनमा जुन एउटा भित्रभित्र एउटा आक्रोश उत्पन्न भइरहेको छ नि, आक्रोश, त्यो आक्रोश 2078लाई जब हामी स्वागत गर्छौँ त्यो आक्रोश आन्दोलनको रूपमा परिणत हुँदैछ। नोट गरेर राख्नु, त्यो आन्दोलन तपाईँको एकदमै ठुलो आँधी बेरीको रूप सिर्जना हुँदैछ अब यो देशमा। र त्यो आन्दोलनले यो जति पनि कुडा कचराहरू, यो फोहोर मैलाहरू जति छन् नि, यो सबैलाई बढाएर लाने हो के हो। त्यसैको भडास प्रचण्डले निकाल्दैछन्। उसले अब खोज्दैछन्, सेफ ल्यान्डिङ खोज्दैछन्, तर उसले सेफ ल्यान्डिङ पाउँदैन। यहाँ 20,000 मारेको हो नि, देशलाई 500 वर्ष धकालेको हो। राणाले गरेको पाप त यो जनताले ब्याज लगाएर असुले, अनि पुष्पकमल दाहाल जस्ता देशद्रोहीहरूलाई छोड्छन् त। यहाँ देशद्रोहीहरूको जमात भयो। जनताले संसदमा आफ्नो प्रतिनिधिको रूपमा देशद्रोहीहरूलाई पठाए। यहाँ जति पनि छ नि, चाहे त्यो पुष्पकमल दाहाल होस्, खड्गप्रसाद ओली होस्, शेरबहादुर देउबा होस्, यो बोलाहाराम होस्, बाबुराम भट्टराई होइन, बोलाहाराम होस्, उपेन्द्र यादव होस्, यी सबै ठुल्ठुला टाउको भएका चिप्लो चिप्लो क्रान्तिकारी कुरा गर्ने देशद्रोहीहरू हुन्। र यी देशद्रोहीहरूले अब यो देश सिद्ध्याउँदैछन्। त्यस कारणले पनि मैले भने अबको 40 दिन, अबको 40-45 दिन भनेको देशको लागि एउटा ठुलो निकासको दिन हुनेछ। अब
हस्, हामी यो विषयमा फेरि पछि पनि कुराकानी गर्नेछौँ। यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सन्दीपजी, तपाईँले यस्ता गम्भीर विषयहरू उठाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब नयाँ वर्ष आउँदैछ, अब त्योभन्दा पनि अब फेरि पनि कुरा होला नै, तर पनि अहिलेदेखि नै नयाँ वर्षको शुभकामना सहित यहाँ लगायत सम्पूर्ण देशभक्त नेपाली जनताहरूलाई शुभकामना दिँदै र अब देश र जनतालाई, देश र जनताको बारेमा गम्भीर समीक्षाको सहित सम्पूर्ण आम देशभक्त नेपाली नागरिकहरूलाई सडकमा आफ्नो राष्ट्रभक्ति देखाउनको लागि राष्ट्रिय झन्डा र ओमको झन्डा मुनि एकताबद्ध हुनको लागि सार्वजनिक अपिल गर्दै फेरि फेरि धन्यवाद।